ओके गाइज, आज चाहिँ सरिन आएको छ क्या मेरोमा होइन। अनि सरिनको चाहिँ दारी पाल्छ नि त सरिनले। अब म त दारी पाल्दिनँ, सरिनले मोस्टली दारी पालिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ मैले आज के भनेर झुट बोलेको छु भने, सरिन दारी काटेर तिमीलाई दारी काट्दा लास्टै ह्यान्डसम देख्छ नि त्यो दारी हुँदा भन्दा त भनेर यसो झुट बोलेर मस्का लगाइदिएको। केटोले पत्यायो पत्यायो है। अनि टोइलेट गएको पुरै दारी भिजाएर आउँछु, अनि दारी भिजाएर काट्छु भनेर क्या पुरै। अनि पुरै मैले यहाँ क्यामेरा स्यामेरा सबै राखिसकेँ होइन। अनि मक्ख परिरहेको क्या त्यो। मैले चाहिँ हाम्रो कन्टेन्ट म तिम्रो दारी काटिदिन्छु, म चाहिँ तिम्रो हजाम भनेको छु। अनि त्यो मक्ख परेर रेडी भइसक्यो कि अब मुख धुन गइसक्यो कि टोइलेटमा छ अहिले होइन। त्यसलाई कुरिरहेको छु। अब जस मैले त्यसलाई उल्लु बनाएर आज दारी काटेर त्यसलाई चिन्डे मभन्दा नराम्रो बनाइदिन्छु क्या त्यसलाई। मतलब दारी काटेपछि कस्तो देख्छ सरिनलाई आज भन्ने चाहिँ हाम्रो कन्टेन्ट हो। वेट गर्नुहोस् है, सरिन आइसक्यो ल।
A few moments later.
Okay guys, so welcome to Nepali पाइको channel. र आज हामीसँग हुनुहुन्छ सरिन। अनि सरिनको चाहिँ आज हेर्नु न दारी अलि लामो लामो भएछ क्या। अनि हामीले चाहिँ आज के सोच्यौँ भने यो दारीलाई चाहिँ पारिदिउँ भन्ने सोचिरहेको छौँ। के छ विचार?
पार्ने नै हो
आज मुन्डाइदिने, तर सर मुन्डाउने होइन कि दारी मुन्डाउने।
गाइज दारी। अब मैले दारी चाहिँ अब उसले काटिदिन्छ अरे, let's see.
आज म सरिनको हजाम
सबैले भन्छन् मलाई दारी पाल्दाखेरि चाहिँ मलाई सुहाउँछ, तर अब यो दारी चिल्लो पार्दाखेरि चाहिँ how I'm gonna look, let's see.
सुहाउँछ कि सुहाउँदैन त सरिनलाई। Sarin without दारी कस्तो देखिन्छ? विथ दारी त तपाईँहरूले अहिले देखिरहनु भएको छ नि त। सो सरिनलाई चाहिँ म यस्तोबाट यस्तो कसरी भयो र दुईटामा कुन लुक्स मन पर्यो भनेर आजको भिडियोमा म हजुरहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके गाइस, म चाहिँ रेडी छु मेसिन लिएर, किनकि तपाईँको त्यो ढोकै लागेन छ।
ल अनि केमा गर्ने त नि? खटखट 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 गर्नु परेन, एउटा बोटोका लिएर पानी त हुनु पऱ्यो नि।
के खरखर
खटखट खटखट के कुरा गरे, त्यत्तिकै त जाँदैन नि यार। यो राम्रोसँग त काटिदिन्छौ है,
ए यार, कति डराउँछु, कति धेरै सोध्छु।
डराउनु पऱ्यो नि। ल हालिहाल।
ल so okay guys, I'm already ready with the razor and new blade. किनकि जहिले पनि हामीले दारीहरू काट्दाखेरि चाहिँ नयाँ ब्लेड युज गर्नुपर्छ, किनकि अब मेरो ब्लेड युज गऱ्यो भने सरिनलाई केही लाग्न सक्छ, सरिनको ब्लेड मैले युज गरेँ भने मलाई केही हुनसक्छ। किनकि यो ब्लेडको कुरामा चाहिँ we should change. So नयाँ ब्लेड ल्याएर म रेडी छु, हालिहाल्छु।
Okay ल हालिहालौँ, ढिला नगरिकन।
ओके, आज सरिनको चिन्डे मुख हेर्दाखेरि अब मजै आउला नि।
अब गाइज यो चिन्डे होइन गाइज, म पहिला दारी म सधैँ चिल्लो पारिरहेको हुन्थेँ, तर आज हामी चाहिँ एउटा एक्स्ट्रा गरौँ। मेरो दारी सबैले मलाई भन्थे सरिन लुक्स ह्यान्डसम अन दारी, तर म फेरि कस्तो छ भने मेरो दुईवटा लुक्स छ, म विदाउट दारी पनि सही देख्छु है, राम्रो देख्छ मलाई, तर अब you जज guys which one is better, okay.
आज कुछ एक्स्ट्रा हो जाए विदाउट बियर्ड, दारीमै राम्रो देख्छ। ओके, कस्तो या तपाईँहरूकै आज ओपिनियन लिने हो, किनकि या या या
किन मेरो दारी अलिकति कडा छ है, सेक्सी दारी छ, everyone knows that my दारी is so much hot and sexy छ।
sexy त सेक्सी हो।
तर अब हेरौँ, अब पानी पनि उ गर,
ल धेरै गफ भयो, अब सुरु गरौँ। पानीमा यसरी चुप्लुङ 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 जस्तै हामीले चाहिँ यो अब कप युज गऱ्यौँ, किनकि हामी अब हजाम त होइन सबै कुरा हुनलाई, त्यही भएर च्याट्ट यसरी पानीमा डुबाएपछि ल है त सुरु गरौँ।
ल ल let's do it. ल ल कमन कमन, ए डर लागिसक्यो, छिटो गर न।
ल यस खोलिदिउँ है, चस्मा सस्मा नलगाउँ। ल किन डराएको यस्तो बबाल, म पर्फेक्ट हजाम हो क्या, म भविष्यमा हजाम बन्न चाहन्छु। ल है त सुरु गरौँ, सुरु गरौँ है त साथी।
ए
यस्तो यता फर्क्यौ न, क्यामेरामा एङ्गल देखाउनु पऱ्यो नि त तिमीले, किनकि हामीले यो दारी काट्नु लाग्यो नि त यताको। ल हेर है, साह्रो त साह्रो रहेछ यार दारी, हो रहेछ हो रहेछ, बबाल साह्रो रहेछ।
भन्दैछु तिमीलाई,
तर काटिराख,
एकदम होस गर्नुपर्छ कि, कडा छ कि मेरो दारी, you know.
बबाल कडा रहेछ यार,
जुङ्गातिरको त I think तिमीले सक्दैन होला, घाँटीतिरको जुङ्गातिरको लास्टै गाह्रो हुन्छ क्या,
दुखेको त छैन नि?
दुखेको छैन तर एकदम कडा छ कि।
डर लाग्छ कि फेरि, मैले पनि कहिले गरेँ होइन फेरि, अब जाँडोको गालाको छालै उगालिदियो भने त टेन्सन भयो फेरि।
त्यही भने होइन गर यार, त्यही त अब नि, तर
बबाल डर लाग्दै कुरा रहेछ नि यार यो दारी काट्ने भनेको त। ल खै, ल डराउनु पर्दैन, जस भइसक्यो तिम्रो यो क्लिन सेप भइसक्यो यति, ल यति पुरै क्लिन, ल ह्यान्डसम, ल फिनिसिङ पनि बबाल, ल
के कुरा गर्छौ होइन, तर घाँटी र दारीमा चाहिँ अलिकति जुङ्गामा
नाइस। ल डराउनु पर्दैन। कपाल चाहिँ धेरै आउनु रहेछ। ए यहीँ झुकाउनु, त्यही त नाइस आइडिया।
मैले भने डेन्जर छ क्या मेरो यार।
यो यहाँनिर अनि हामीले ल्याएको काम लाग्यो नि त, यो भुत्ला हेर्नु, सरिनको भुत्ला हेर्नु न यहाँ।
गाइज यो चाहिँ यो एकदम टफ हो, छिटो गर्नुपर्छ, देखाइ नराख। This is very very guys, मेरो
के हो? It's okay, it's okay, it's okay, don't panic.
दारी एकदम कडा छ, तिमीलाई थाहा छैन है,
कडा त कडा रहेछ यार, महा कसम कडा रहेछ।
कडा छ क्या। एभ्री हजामले त यार कस्तो गर्छ अब।
तर ट्रान्सफर्मेसन कस्तो देख्छ चाहिँ म रियली भेरी एक्साइटेड क्या त्यसको लागि चाहिँ। मतलब तिम्रो ट्रान्सफर्मेसन हुन्छ नि त अब।
तर होइन,
पानीले भिजाउँछु। ल ल हेर्नुहोस् कति क्लिन भइसक्यो, यति गालाको छाला हेर्नु न फेरि। ल पानी लाउँदै गर्छु क्या, चिन्ता गर्नु पर्दैन।
डेन्जर। ल तिमी होइन ल गर न।
बबाल। ल सकेसम्म एक्सिडेन्ट हुन नदिने हो नि, हामी कहाँ एक्सिडेन्ट गराउँछौँ त।
यो रिस्क हो, it's a risk guys है। अब होइन तर एकदम एकदम होस गर्नु,
ए काटिराख मजाले, मस्त काटिराख। बाक्लो चाहिँ कति बाक्लो दारी हो मासाला, साँच्ची भनेको डरै लाग्ने, घना जङ्गल।
त्यही भनेर भन्छु।
इट्स कडा छ क्या, सेक्सी दारी, त्यत्तिकै सेक्सी दारी भन्छ यार मान्छेले।
ओके, अब यता यो साइड है त, टक्क यस्तो खतरा बाक्लो दारी आउँदो रहेछ नि यार। यो साइडमा रहेछ कि यस्तरी आउँदो रहेछ कि तिमीले यसरी काट्नु पर्दो रहेछ, किनकि तिम्रो एङ्गलै यतातिर के। यहाँ ठिक छ। ओ my God, मासलाई गाइस मलाई नै डर लाग्यो गाइस।
डरै लाग्ने यार।
अब ऐना दिएर सरिनलाई गर्न लाउँछु है त, आफै गर है त एकचोटि, एकचोटि ल लिउ त, एकचोटि आफै गर, म ऐना ल्याइदिन्छु, बस्दै गर।
हो हो, एकचोटि म आफै गर्छु यार गाइस, किनभने उसलाई डर लागेको छ because मेरो दारी हजामहरूले पनि कस्तो कडा छ भन्छ, सेक्सी दारी भन्छ फेरि यसलाई गाइस, कडा छ तर it's looking sexy दारी भन्छ।
हो कडा चाहिँ कडा रहेछ।
अब म हेरौँ।
ल यो लगाएर एकचोटि आफै गर त ल, सर्ट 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 गर न आफै।
ओके, ए तिमीले त खै ल है,
मलाई अलिकति डर लाग्यो कि चट्ट। ल आइल बी your cameraman. ल
यो अलिकति यार कस्तो छ भन्दाखेरि
ठिक छ, देख्न त ठिक देखिरह।
तिमीलाई डर लाग्यो,
डर लाग्यो नि त्यो लास्टै बाक्लो रहेछ। अहिले फेरि अर्काको मैले अब छालै उडाइदिएँ भने त टेन्सन भयो नि त, त्यो म गर्न चाहन्न क्या, त्यही भएर।
किन भन्दाखेरि गाइज मेरो दारी एकदम कडा छ, एभ्रीबडी नोज।
काट्न त इजिली काटिरह,
एउटा ब्लेड फेर्नु चाहिँ पर्छ पछि बिस्तारी।
ब्लेड त यो पर्दैन फेर्नु। ल आफैले काट्यौ तिमीले गालामा, हेर त रगत आयो नि अलिकति।
खै के
ल बिस्तारै गर है, तिमीले त आफ्नै गाला काट्यौ नि। ल म्या सेट भयो नि त साथीहरू, सेट भयो यार। सरिनले आफै काट्न दिँदा त दारीमा अब घाउ बनायो होइन, मैले काट्दा घाउ भयो भए त मलाई टेन्सन हुन्थ्यो नि त, मतलब अब ल म्या मैले गरेर यसको दारी मतलब मुखमा घाउ भयो भनेर त मलाई डर हुन्थ्यो नि त।
अब के गर्नु यार,
अब के गर्ने, अब के गर्ने, के गर्ने। ल
अलिकति कस्तो लाइट नै
लाइट पुगेन, लाइट त किन नपुग्नु, के चाहिँ होइन।
तिमीले समातिदिनु पर्यो यो ऐना।
ल होइन म समातिदिन्छु ल।
ओके अलिकति
ओके
खै
बा कति बाक्लो दारी हो,
कस्तो यार देखेन के।
मिलाउनु त आफै, ठ्याक्कै एङ्गल त मलाई थाहा हुँदैन नि त, म तिम्रो क्यामराम्यान हो के।
ओके म गाइज यो कस्तो गाह्रो छ के, मेरो दारी एकदम कडा छ। अब
कडा त कडा रहेछ, लास्टै कडा रहेछ यार, कति साह्रो दारी हो म्यासला,
तिमीले
जङ्गलै रहेछ नि दारी भन्दा पनि।
एउटा कपडा छ कि?
कपडा चिसो कपडा चाहिन्छ है केही, मतलब त्यो दारी पुस्नलाई कपडा चाहियो। Okay let me find some कपडा, सम ओके ओके यही कपडा युज गरिदिनु पर्ला, किनकि भोलि म यो मेसिनमा हालिदिन्छु। I have washing machine नि त, सो नो प्रब्लम। ल you can use this मजाले। ल
एकदम यो चाहिँ मैले भनिनँ गाइस, it's so much. ल हेर त कस्तो हुन्छ मेरो दारी गाइस है,
यहाँ राखेर ट्याक्क जानु पऱ्यो अब त्यहाँ। ओके गाइज मलाई त काट्नै डर लाग्यो म्या, म त मैले के सोचेको थिएँ भने मै काटेर सिद्धाइदिन्छु भनेर, म्यासलाई डर लाग्यो किनकि म अब I never did that नि त बिफोर।
तर सकेन।
अब त्यही हो, अब कसैको मुख काटिदिनुभन्दा त उसैले गरेर काटोस्, आफू बच्यो नि त।
अब हेर गाइस कस्तो
ओ my God, clean सेपमा कस्तो देख्छ होला, बेटर चाहिँ कुनमा देखियो भन्नुपर्छ है तपाईँहरूले लास्टमा। लाइक शरीरलाई दारीमै सुहाइरहेको थियो कि आफ्टर क्लिन सेप सुहायो भनेर चाहिँ तपाईँहरूले आजको भिडियो लास्टसम्म हेरेर त्यो हामीलाई भन्नुपर्ने हुन्छ। फेरि
के गराएको तिमीले यार मलाई।
गोरो देखिँदैछ त दारी काटेपछि त, दारीले चाहिँ त्यो कालो देख्दो रहेछ है मान्छेलाई, हल्का कालो क्या, त्यस्तो त होइन, तर दारी काटेपछि you look more
sexy. अब let's see,
more के अरे गोरो। यो माथिको जुङ्गा चाहिँ राख नि त, अनि अरू सबै काट, तर यता यता काटिहाल्यो है।
जुङ्गा नराख्ने यार,
काट काट सबै काट, अब भइ त हाल्यो। गाइस टफ जब रहेछ यार, हजामहरूको जब पनि सानोतिनो चाहिँ होइन, त्यो उनीहरूले गर्दाखेरि त स्वाट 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 गरिदिन्छन् हामीलाई, त्यस्तो केही बबाल गरे हो यिनीहरूले जस्तो लाग्दैन नि त हजामहरूले गर्दा त फाटफुट, तर आफैले गर्दाखेरि चाहिँ हात काम्दो रहेछ यार, मेरो हात काम्दिरह कि।
आउँदैन नि त।
क्लिन सेप भइहाल्यो। त्यहाँ डुबाउनु पानी धेरै आयो, के अरे कपडा कपाल धेरै आयो, तर क्लिन सेप त भयो त। घाउ धेरै बनायो क्या तिमीले? बिस्तारै गर, अलिक घाउ धेरै काटिन्छ हुन त अलिअलि त।
केटा मान्छेको काट्छ दारी काट्दाखेरि अलमोस्ट जहिले पनि काटिरहेको हुन्छ कुनै न कुनै ठाउँमा। It's a new blade, don't worry, नयाँ ब्लेड हो, काट्ने पनि केही हुँदैन।
तर टफ हो यार, टफ छ क्या।
सिद्धियो त अब त लगभग 80% सिद्धियो, अब 20% बाँकी साथीहरू 20%।
होइन, उसले चाहिँ के सोचेको थियो भन्दाखेरि ए सजिलो छ
कसले मैले यो मैले इजी सोचेको थिएँ, मा कसम इजिली गरिदिन्छु है अब एकैछिन त हो। अनि त्यसपछि सरिनालाई ल भनेर गर्छु भनेर सोचेको थिएँ, मा कहाँ सोचे जस्तो हुँदो रहेछ त। दारी काट्दा यस्तो डर त जिन्दगीमा कहिले लागेको थिएन यसलाई, भूतै देखाए जस्तो हुँदो रहेछ। अरूको काट्दा चाहिँ आफ्नो चाहिँ फेरि म काटिरहेको हुन्छु, आफ्नो फेरि डर हुँदैन,
होइन, अहिले त काटिन्छ होइन, अब दारी यसो
आफ्नो त डर हुँदैन, अरूको चाहिँ डर लाग्दो रहेछ। I didn't know that. तर यो लुक ह्यान्डसम, तर सेभ गर्दाखेरि राम्रो अर्कै देख्दो रहेछ कि अलिक यङ्गर, मतलब अलिक बुढो देख्छ नि त दारी पाल्दा। अब he looks I think more younger now.
Young त तर दारी अलिकति।
यङ त गिङ्गो, तर यो दारीले अलिकति
म तपाईँहरूलाई अब नजिकको एङ्गल देखाउँछु ल। ल हेर्नुहोस्, he looks like this now. छट्ट ल लुक्सै चेन्ज क्या पुरै, ल क्या से क्या हो गया देख्ते देख्ते भने जस्तो क्या।
यो के गरौँ लाग्यो होला तिमीले मलाई?
आज क्लिन सेभ हानेर सेक्सी बनाइदिएको नि, यो बुढो भयो अब यङ देखियो नि त, अब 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 पट्टिन्छ नि त यङ यङ केटीहरू। सरी नि यार, केटी नपटेर टेन्सन भयो मान्छे अनि।
होइन, म यङ त यङै छु,
तर दारी पालेर बुढो देखियो नि त, अनि अलिक झनै younger version of yourself बनाउन खोजे हो एक्चुअली। हेर्नु त यहाँ यसले, ल हेर्नु त दारी काटे यसले, दारी काटे कि आफूले आफूलाई काट्यो, मैले नकाट्दिएकै राम्रो भयो, अलिअलि त हुन्छ, तर मैले नकाटिदिएको चाहिँ मलाई डर राम्रो लाग्यो, किनभने मैले गर्दा रगत आएपछि फेरि मलाई लास्टै मतलब के हुन्थ्यो भने अलिक डर लाग्थ्यो क्या, मतलब अब ल मैले गरेर यस्तो भयो भन्ने हुन्थ्यो नि त, त्यो चाहिँ भएन है मलाई फेरि अहिले यसले आफैले काट्यो नि त,
अलिअलि त आउँछ त। क्रिम आफैले काटेपछि त दुख्यो नि त मलाई, तिमीले अर्को त्यो अर्को दारीले काट्यो भए त
दुख्न त दुखिहाल्छ। ठिक छ ठिक छ, you looking great, sorry great. ह्यान्सी गिलर भइहाल्यो नि त। ल हेर्नुहोस् गाइस, के के गरियो गरियो जिन्दगीमा यार, सरिनेको दारी पनि उडाइयो।
मान्छेले।
तर यो दारी चाहिँ मलाई यस्तो लास्टै बाक्ला लगाएर यसो उडेको हेर्न मन थियो, आज इच्छा पुरा भयो।
म एक लट मुख धोएर आउँ,
अफिसमा अब एकपल्ट मुखै धोएर आऊ, अफिसको केटीहरू ढल्ने भयो अब भोलि होइन।
तिमी पख गाइस, म आउँछु।
A few moments later.
दारी काटेर ह्यान्सी लाइक कपाल मतलब दारी हुँदा बेटर कि नहुँदा बेटर चाहिँ अब तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो है। अहिलेको looks चाहिँ यही हो तपाईँको।
Guys, this is Sarin's without dari face. I don't know how I'm looking. तर अब राति यसरी रगत काई ताई काई खुब काटिदिन्छु काटिदिन्छु भनेर बस्थ्यो, डरले बिचरा थुरथुर थुरथुर भयो।
मैले काट्न त सकिनँ होइन, त्यो डर लाग्दैछ अब त्यो कहिले नगरेको मान्छे हात पनि काम्ने, अनि अब मतलब ब्लेडसँग खेलिरहेको छौँ नि त, अनि I can't hurt, like मलाई कोही मान्छेलाई हर्ट गर्न मतलब रियल्ली physically harm गर्न अलिक सक्दिनँ क्या।
क्यान तिमीले like little bit cream छ भनिदेऊ त, क्रिम देऊ न।
क्रिम छ, I have मोइस्चराइजर लाउनुपर्छ तिमीले अब।
या
Yeah I do have moisturizer, यहाँ छ नि मसँग मोइस्चराइजर।
अब कस्तो लागिरहेछ?
ल Okay use this
Okay, I'm gonna do this
moisturizer लाउँदैछ है त।
because I don't know how I'm looking होइन, रगतहरू आइरहेको छ अनि
रगतहरू त अब गयो, अहिले चाहिँ मुख धोएर अब क्रिम लगाएपछि त त्यो अड्किन्छ नि त फेरि सबै।
I don't know how I'm looking, you know.
ल भयो, क्रिम पनि लगाइदिउँ बिर्को, फेरि बिग्रिन्छ नि त क्रिममा त बिर्को लगाएर राखेको राम्रो हो नि त।
Yeah.
ल you're looking handsome Sarin, तर अब ह्यान्डसम देखेको देखेन चाहिँ तपाईँहरू पनि भन्नु है, किनकि अब हाम्रो आजको कन्टेन्टै यही थियो, सरिनको दाढी उडाउने र सरिनलाई कस्तो देख्छ र how do you feel, आफै पर्सनली चाहिँ कस्तो फिल गरिरहेको छौ?
कस्तो कस्तो हुन्छ नि, लाइक दारी हुँदा र दारी नहुँदा डिफ्रेन्स हुन्छ गाइस होइन।
अनि त्यो अच्छा के गरेको तिमी?
बट किन भन्दा दारी हुन्छ नि त, तर धेरैले मलाई के भन्नुहुन्थ्यो भने सरिनको हल्का फुल्का अलिअलि दारी भयो भने मनपर्छ, तर आज मैले मेरो दुइटा लुक्स छ, क्लिन सेप पनि अलिक गुड जस्तो लाग्छ र अलिकति दारी पालेको मेरो दुइटा लुक्स छ।
क्लिन सेभै भयो।
So right, clean shave plus this without,
तर हल्का मुखमा चाहिँ अलिकति रगत आइरहेको यार, मा कसम आइरहेको छ।
यसलाई चिक्ना दारी, यसलाई चिक्ना भन्छ कि।
चिक्न दारी होस् कि चिक्ने दारी होस्, तर दारीबाट रगत चाहिँ हल्का हल्का आयो साथीहरू।
केही छैन।
तर अब ठिक भयो, त्यस्तो हुन्छ नर्मल्ली केटाहरूको।
ओके, त्यस्तो हुन्छ, तर अलिकति यो कपाल चाहिँ कोर्नु पऱ्यो नि त है।
दिनमा गाह्रो छ नि केटाहरूलाई यार, दारी काट्न पनि गाह्रो छ नि।
केटाहरूलाई गाह्रो छ।
दारी काट्दा घाउ बनाई बनाई केटीहरूको लागि ह्यान्डसम हुनुपर्छ होइन?
कुरो चाहिँ सही हो यार, तिमीले सही
खासमा भन्ने भने लुक सिम्पल तर गाह्रै कुरा हो।
तर कतिपय केटाहरूलाई मेरो त दारी नै आउँदैन भनेर कति हुन्छन्, मेरो चाहिँ फेरि सलिड दारी आउँछ क्या, सलिड आउँछ क्या, मेरो दारी चाहिँ सलिड आउँछ।
दारी धेरै आएर टेन्सन सलिड आउँदो रहेछ मास।
And then I don't know, I think I'm looking good.
So guys finally मुर्गा फसेर हेर्नु न यसलाई, ह्यान्डसम देखेको हेर्नु न, ह्यान्डसम ह्यान्डसम किलर।
म त यार कस्तो दारी झन् पाल्छु भनेर बसेको थिएँ यार, मुर्गा बनाएर जिस्केर ख्याल ख्यालमै दारी काट्थेँ यार।
फुरुङ्ग पारेको फेरि फुर्किएर काटिदिएर क्या यसलाई, त्यस्तो राम्रो दारी काटिदिएर। हेर्नु न यसको थोपडा, हेर्नु न थोपडा, ह्यान्डसम देखाएको छ के सरिन यार, ट्रस्ट ट्रस्ट मी यार, ह्यान्डसम देखेको छ यार।
तिमी यार गफ नहान यार, ख्याल ख्यालमा यार सबैले यार मजाक गर्छन् यार मसँग। म त साँच्चीकै होला नि त यार भनेको त यार साँच्चीकै दारी कटाइदियो यार। ठिकै छ, तर ठिक छ, तर ठिकै छ यार।
थोपडा हेर्नु न, तर त्यस्तो नट त्यस्तो नराम्रो पनि देखेको छैन, राम्रै देखेको छ, त्यस्तो नराम्रो। सरिनलाई मुर्गा बनाउन साह्रै सजिलो यार साथीहरू। ल आजको लागि यति नै भयो भिडियो। भिडियो मन पऱ्यो लाइक सेयर हान्नु होला। सरिनलाई म मुर्गा बनाइ नै रहनेछु फेरि फेरि है त। फुरुङ्ग पारेर, फुरुङ्ग पार्दा चाहिँ किन फुरुङ्ग पर्ने त बच्चा जस्तो यार। तिमी यार 3 क्लासको बच्चा हो, फुरुङ्ग पार्दा फुरुङ्ग हुने,
के अब विश्वास लाग्यो, अब ट्रस्ट गरेँ, अब के ठिकै छ, केही छैन।
फुरुङ्ग पार्दा फुरुङ्ग हुने खालको छ कि यो सरिन।
Mr. Nepali Boy.